राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिको बैठक बसिरहेको छ। प्रमुख कार्यकारी अधिकृतमा सुशील ज्ञवाली पुनः नियुक्त भएपछि पहिलो पटक यो बैठक बसेको हो। प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल पदमुक्त भएपछि नेतृत्वविहीन हुँदा बैठक बस्न सकेको थिएन। प्राधिकरण नेतृत्वविहीन भएपछि धेरै काम रोकिएको थियो। आजको बैठकमा प्राधिकरणको हालसम्मको कामको समीक्षा गरी भावी कार्ययोजना तय गर्ने एजेन्डा तय गरिएको छ। गत भाद्र 1 गते कार्यभार सम्हाल्ने क्रममा प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले तोकिएको समयभित्र पुनर्निर्माणको काम सम्पन्न गर्ने घोषणा गर्नुभएको थियो। प्राधिकरणको 1.5 महिनादेखि रोकिएर रहेका नीतिगत निर्णय पनि आजको बैठकमा हुने बताइएको छ। मन्त्री परिषदको साउन 29 गतेको बैठकले ज्ञवालीलाई प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेको हो। यो बैठकले निर्देशक समितिको बैठकमा प्रस्तुत हुने एजेन्डा पनि बनाउनेछ। प्राधिकरण नेतृत्वविहीन भएपछि भूकम्प पीडितले घर बनाउन पाउने दोस्रो किस्ता लिन समेत समस्या देखिएको छ। यो बैठकले असार मसान्तमा नै सकिएको दोस्रो किस्ता लिन लाभग्राहीलाई समय सीमा थप गर्न निर्देशक समितिमा प्रस्ताव पठाउने बुझिएको छ। ज्येष्ठ मासान्तसम्म 2,70,614 निजी निवासको पुनर्निर्माणको काम सम्पन्न भएको छ। प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी निवास पुनर्निर्माणको काम सम्पन्न गर्ने योजना बनाएको छ।
आजको मिटिङ ए सरले बिर्सनु ए ए।
समयपछि झन्डै एक महिना भयो क्या र आज मैले लिएर दिएको थियो, त्यो पछि थपेको दिएको सर। 2 गते हो हाम्रो सिओ पदमुक्त भएको मिति चाहिँ असार 20 गते होइन, 20 गतेपछि कार्यकारी समितिको बैठक बसेको कुनै अवस्था थिएन। अगाडि बढेका हुन् र कुनै चाहिँ समयको आवश्यकता अनुमोदन गर्ने सिलसिलामा सबभन्दा पहिला त गैर सरकारी संस्थाहरूबाट प्रस्ताव आए वर्गमा परेका लाभग्राहीहरूलाई सूचीकृत भएअनुसार विभिन्न गैर सरकारी संस्थाबाट आएको प्रस्तावलाई हाम्रो कार्यकारी समितिको सदस्य डाक्टर चन्द्र श्रेष्ठजीले चाहिँ रिभ्यू गरेर कार्यकारी समितिबाट अनुमोदन हुने गरी स्वीकृत गरी दिने काम पनि अगाडि बढाइसकेको अवस्था भएको स्वीकृत गरी त्यसलाई अनुमोदन गर्नको लागि यो प्रस्ताव पेस गरेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।